स्क्रिन देखिया छ है?
देखिया छ।
ओके, ल कन्टिन्यू गरौँ। अस्ति एउटा क्वेसन छोडेर गएको थिएँ मैले। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन चाहिँ किन चाहिँ अल्फा पोजिसनमा हुन्छ फ्युरान, थायोफिन र पाइरोलको केसमा? पाइरिडिनको केसमा चाहिँ जुन हामीले पढ्न बाँकी छ त्यसको केसमा चाहिँ 3 नम्बरको पोजिसनमा हुन्छ। अब किन हुन्छ त्यसलाई एक्सप्लेन गरौँ है त। अब इलेक्ट्रोफाइलले अट्याक गर्ने भनेको पोजिटिभली चार्ज कन्टेनिङ स्पेसिसले अट्याक गर्ने हो 2 नम्बरको पोजिसनमा। ल अब मैले पाइरोलको देखाएँ। Okay, nitrogen, hydrogen. अब अल्फा भनेको यो वाला पोजिसन हो हैन, अल्फा भनेको यो पोजिसन हो। यसमा चाहिँ इलेक्ट्रोफाइलले गएर अट्याक गर्यो, positively charge containing species. Electrophile भनेपछि ई प्लसले रिप्रेजेन्ट गरौँ र यसले अट्याक गर्छ कहाँ त 2 नम्बरको पोजिसनमा। अब हामीलाई थाहा छ यो हरेक कार्बन, यो कार्बन, यो कार्बन, यो कार्बन र यो कार्बनमा के छ, एक एकवटा हाइड्रोजन छ है कार्बनको भ्यालेन्सी फुलफिल गर्न। अब मैले 2 नम्बरमा अट्याक गरेँ भने अब यहाँ के हुन्छ त्यहाँ हेर्दै जाउँ है। Nitrogen, hydrogen. अब यसले अट्याक गर्न यहाँ इलेक्ट्रोन चाहियो, यसमा पोजिटिभ चार्ज इलेक्ट्रोन छैन, यसमा के हुनु पर्यो, इलेक्ट्रोन हुनु पर्यो। भनेपछि जुन यो पाइ बोन्ड छ नि, यो पाइ बोन्ड हो, यो पाइ बोन्ड चाहिँ ब्रेक भएर यो पोजिसनमा आउँछ। यो पोजिसनमा आएपछि यो कार्बन नेगेटिभ अनि नेगेटिभ भएकोतिर यो ई प्लसले अट्याक गर्छ। ल भनेपछि अब यहाँ आयो ई, यहाँ है। अब यहाँसँग योसँग भएको एउटा हाइड्रोजन जुन कार्बनमा छ भनेको छु, त्यो हाइड्रोजन पनि मैले बाहिर निकालेँ। अब यो जुन पाइ बोन्ड छ त्यो पाइ बोन्ड युज भयो नि बोन्ड फर्मेसन गर्न इलेक्ट्रोफाइलसँग, भनेपछि यो पोजिसनमा के आउने भयो, पोजिटिभ चार्ज। अब यो पाइ बोन्ड चलाएको छैन यतापट्टिको साइडको लेफ्टको, जस्ताको तस्तै लेख्नुहोस्। नाइट्रोजनसँग एक जोडी लोन पेयर नि बनाउनुहोस् है, यो डिलोकलाइज हुने लोन पेयर हो। ओके, ल अब यो पोजिटिभ चार्ज भएपछि अब यहाँ रिजोनेटिङ स्ट्रक्चर बन्छ। अब के हुने भयो, यो पाइ बोन्ड फेरि ब्रेक भएर यहाँ सिफ्ट हुने भयो यो पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्न। ल अब त्यसपछि नाइट्रोजन, हाइड्रोजन, हाइड्रोजन, इलेक्ट्रोफाइल। अब यो पोजिसनमा आयो पाइ बोन्ड र यो पाइ बोन्ड युज भएपछि यहाँ आउँछ पोजिटिभ चार्ज। हामीसँग नाइट्रोजनसँग लोन पेयर छ, त्यो पनि देखाउँ। अब फेरि अगेन के हुन सक्छ, फेरि यो लोन पेयर के हुन्छ, यो पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्न यहाँ सिफ्ट हुने भयो है। नाइट्रोजन, हाइड्रोजन, एच, यता इलेक्ट्रोफाइल छँदैछ। त्यसपछि लोन पेयर युज भएपछि, नाइट्रोजनको लोन पेयर युज भएपछि नाइट्रोजनमा के आयो, पोजिटिभ चार्ज, यहाँ पाइ बोन्ड फर्मेसन भयो, यतापट्टिको पाइ बोन्ड छँदैछ। अब यो भएपछि अब नाइट्रोजन भनेको मोर इलेक्ट्रोनेगेटिभ एटम हो, मोर इलेक्ट्रोनेगेटिभ एटममा चाहिँ पोजिटिभ चार्ज रहन सक्दैन है, अनस्टेबल हुन्छ कम्पाउन्ड। अब त्यो भएपछि यो लोन पेयरलाई चाहिँ यो जुन पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्न यहाँबाट के निक्लिन्छ, हाइड्रोजन निक्लिन्छ, एच निक्लिन्छ बोन्ड छोडेर है। भनेपछि माइनस एच प्लस भएर निक्ल्यो एज अ प्रोटोन, र यो छोडेको बोन्ड कसलाई त, यो चाहिँ नाइट्रोजनलाई यता सिफ्ट हुन्छ र नाइट्रोजनले आफ्नो चाहिँ लोन पेयर जस्ताको तस्तै पाउने भयो। नाइट्रोजन, हाइड्रोजन, नाइट्रोजनले आफ्नो लोन पेयर पायो। अब यो बोन्ड, अब यसलाई चाहिँ हामीले रिजोनेन्स गरे, यसलाई त यो पाई बोन्ड त डिलोकलाइज हुन्छ, सबैतिर ब्रेक भएर रिङभरि नै के भइराख्ने, मुभ भइराख्ने भनेपछि यो बोन्ड यता, यो बोन्ड यता, यो पहिलेकै पोजिसनमा आउनुलाई अनि यो यस्तो भएर यसरी पाइरोल फर्मेसन हुन्छ र हामीसँग यहाँ इलेक्ट्रोफाइल छँदैछ। ल, इलेक्ट्रोफाइलले अट्याक गर्ने यसरी हो है, 2 नम्बरको पोजिसनमा। अब दुई नम्बरको पोजिसनमा अट्याक गर्यो भने resonating structure first, second, third भनेपछि तिनवटा रिजोनेटिङ स्ट्रक्चर फर्मेसन भयो। यदि चाहिँ पाइरोलमा अथवा फ्युरान थायोफिन जुनसुकै केसमा पनि एउटै हो, तिनवटा रिजोनेटिङ स्ट्रक्चर बन्ने रहेछ। ल, अब 2 नम्बरमा गरेर हेरौँ, सरी 3 नम्बरमा गरेर हेऱ्यौँ, अहिले 2 नम्बरमा है, 2 नम्बरमा अट्याक गर्दाखेरि तिनवटा रिजोनेटिङ स्ट्रक्चर फर्मेसन हुने रहेछ। ल, सिमिलरली अब 3 नम्बरमा अट्याक गरौँ इलेक्ट्रोफाइलले। नाइट्रोजन, हाइड्रोजन, नाइट्रोजनसँग लोन पेयर छ, यो भयो, यो भयो। प्लस, अब इलेक्ट्रोफाइल आउँछ ई प्लस। अब यसले अट्याक गर्ने भयो कहाँ त, यो 1 नम्बर, यो 2 नम्बर भयो, यो 3 नम्बर, 3 नम्बर भनेपछि यहाँ अट्याक गर्ने भयो, यसरी अट्याक। ल, अब यहाँ अट्याक गरेपछि अब यो जुन पाई बोन्ड छ, यो पाई बोन्ड जुन छ नि, यो ब्रेक भएर कहाँ जान्छ त, यो वाला कार्बनमा जान्छ। अनि यो कार्बन नेगेटिभ हुन्छ, नेगेटिभ भएकोतिर ई प्लसले अट्याक। नाइट्रोजन, हाइड्रोजन, त्यसपछि लोन पेयर, यो कार्बनमा पोजिटिभ, यो पाई बोन्ड चलाएको छैन, त्यसपछि यहाँको हाइड्रोजन पनि निकालौँ र इलेक्ट्रोफाइलले आएर अट्याक गर्यो यो 3 नम्बरको पोजिसन। ल, अब यो भएपछि यो पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्न यो नाइट्रोजनको के जाने भयो त, लोन पेयर जाने भयो, लोन पेयर यता सिफ्ट, नाइट्रोजन, हाइड्रोजन, नाइट्रोजनमा आयो पोजिटिभ चार्ज, यहाँ पाई बोन्ड फर्मेसन, त्यसपछि यो pi bond as it is अनि HE। अब फेरि यो केसमा पनि नाइट्रोजनमा पोजिटिभ चार्ज आएपछि हाइड्रोजन लुज हुन्छ, एज ए प्रोटोन बाहिर निक्लिन्छ र त्यो हाइड्रोजनले छोडेको बोन्ड चाहिँ कसलाई हुने भयो त, नाइट्रोजनलाई हुने भयो है। अब यो बोन्ड यता सिफ्ट, यो यता सिफ्ट, यो यता सिफ्ट, यसरी चाहिँ रिजोनेन्स भएर नाइट्रोजनले आफ्नो लोन पेयर पाउने भयो। नाइट्रोजन, हाइड्रोजन, अब इलेक्ट्रोफाइल चाहिँ यो नम्बर यहाँ आउने भयो। भनेपछि यो केसमा 3 नम्बरमा अट्याक गर्दाखेरि हाम्रो चाहिँ रिजोनेटिङ स्ट्रक्चर दुईवटा मात्रै फर्मेसन भएको छ है। अब जति धेरै रिजोनेटिङ स्ट्रक्चर फर्मेसन भयो त्यति नै के हुन्छ, कम्पाउन्ड स्टेबल हुन्छ भनेर हामीले पढेको छौँ अगाडि कार्बोकेटाइन कार्बोइनाइन पढ्दाखेरि। भनेपछि 2 नम्बरको पोजिसनमा अट्याक गर्दा धेरै रिजोनेटिङ स्ट्रक्चर बन्ने रहेछ 3 नम्बरमा भन्दा। त्यही भएर पाइरोल, फ्युरान र थायोफिनमा चाहिँ इलेक्ट्रोफाइलले कहाँ अट्याक गर्न प्रिफर गर्छ, 2 नम्बरको पोजिसनमा अट्याक गर्न प्रिफर गर्छ। ल, अब थोरै तल लेखौँ, Pyrrole undergoes electrophilic substitution at the two position, at the two position or ortho position भन्नु नि भयो, ortho position Attack of the electrophile at 3 position in pyrrole leads to an intermediate with only two resonance structure, only two resonance structures. Three resonance structures are possible. Three resonance structures are possible for the intermediate produced by attack at two position, attack at two position is more stable, is more stable. That's why the electrophilic attack occurs at position 2 rather than at 3 position, rather than at 3 position. Since the attack of electrophile at C2 position भनेको त्यही 2 नम्बरको कार्बनमा भनेको है, at C2 position forms more number of, अब धेरै नम्बर अफ रिजोनेटिङ स्ट्रक्चर बन्यो भने त्यसले चाहिँ के गर्छ, स्टेबिलाइज गर्छ, मतलब स्टेबल हुन्छ। More number of resonating structure that is it stabilizes भनेको कम्फर्ट फिल गराइदिने भयो, stabilizes the intermediate cation, intermediate cation positive charge मात्रै डेभलप भएको छ, त्यही भएर intermediate cations more. Then attack of electrophile at C3 position, C3 position. So electrophilic substitution Mainly occurs at C2 or alpha position in pyrrole. Alpha position in pyrrole. अब सेम प्रोसेसबाट फ्युरान र थायोफिनको पनि देखाउनुहोस् है। Similar case occurs in furan and thiophene also. यति भनेर लेखिदिने हो। ल अब हामी चाहिँ अब अर्को नेक्स्टमा जान्छौँ। हाम्रो नेक्स्ट छ पाइरिडिन बाँकी छ, अनि त्यसपछि यो च्याप्टर सकिन्छ अलमोस्ट। ल अब अर्को नेक्स्ट लेख्नुहोस् पाइरिडिन। अब पाइरिडिनको स्ट्रक्चर कस्तो थियो हाम्रो? 6 मेम्बरको हेट्रोसाइक्लिक कम्पाउन्ड हो यो। यसमा चाहिँ नाइट्रोजन हुन्थ्यो र यहाँ 3वटा पाइ बोन्ड है, अनि एज ए लोन पेयर पनि हुन्थ्यो यो यसरी। ल pyridine is an unsaturated 6 member. अब अनस्याचुरेटेड भएपछि के टेस्ट दिन्छ रे? बियर्स टेस्ट दिन्छ भनेर पढाएको थियो हामीले अगाडितिर, मतलब सेकेन्ड इयरतिर पढ्नु भएको थियो होला। मेम्बर्ड बियर्स टेस्ट भनेको अब पिङ्क कलरको KMnO4 राख्दाखेरि चाहिँ पिङ्क कलर डिस्चार्ज भएर त्यो चाहिँ कलरलेस भयो अथवा पिङ्क कलर डिस्चार्ज भयो भने चाहिँ त्यो कम्पाउन्ड अनस्याचुरेटेड भनेर थाहा हुन्छ। 6 membered heterocyclic ring consist of nitrogen as heteroatom, nitrogen as heteroatom. अब यो केसमा पनि चेक गर्नुहोस् है। यो केसमा पनि चेक गर्दाखेरि पाइरिडिनमा कतिवटा कार्बन छ? 5वटा कार्बन छ। 2 3 4 5, 5 carbon 1 nitrogen. अब यो हरेक कार्बनमा के छ? यो कार्बनमा के छ? 3टा बोन्ड बनाइसकेको छ कार्बनले, 1 2 3। अब एउटा 4वटा बोन्ड बनाउने हो नि त, भनेपछि एउटा हाइड्रोजन चाहिँ यहाँ लुकेर बसेको छ है। हाइड्रोजन छ हरेक कार्बनमा, हाइड्रोजन हाइड्रोजन सबै कार्बनमा। नाइट्रोजनले त 3वटा बोन्ड बनाउने हो, यो जुन यहाँ देखिरहेको छ। अब यो चाहिँ यो केसमा चाहिँ पाइरोलको जस्तो गरेर हाइड्रोजनसँग बोन्डिङ बनाउँदैन, नाइट्रोजनको भ्यालेन्स सेलमा 5वटा इलेक्ट्रोन, 3वटा बोन्ड फर्मेसन गर्न युज भएको छ, 2टा सिग्मा बोन्ड, एउटा पाई बोन्ड, अनि बाँकी रहेको एज ए दुईटा चाहिँ दुईटा electron as a lone pair बसेछ है। अब यो केसमा पनि चेक गर्ने हो भने हरेक एटम, रिङको हरेक एटम कुन हाइब्रिडाइज छ हेर्नुहोस्। ल अब यो कार्बनलाई हेर्ने हो भने हामीले number of sigma bond count गरेको थियौँ। यो सिग्मा 1 2 3, 3 सिग्मा भएपछि के भन्ने? sp2 hybridized, sp2। त्यसपछि यो कार्बन पनि के छ, यसमा पनि त्यही केस छ। यो कार्बनको र यो कार्बनको इन्भाइरोमेन्ट सेम छ भनेपछि यो पनि sp2, फेरि यो कार्बन पनि sp2 hybridized, यो पनि sp2, Number of sigma bond plus lone pair है। सिग्मा बोन्ड छैन, लोन पेयर छैन, सिग्मा बोन्ड तिनवटा छ, त्यही भएर sp2। यो कार्बनको केसमा पनि sp2। अब यहाँ नाइट्रोजनको केसमा नम्बर अफ सिग्मा बोन्ड, यो त पाइ हो, यो त पाइ हो। नम्बर अफ सिग्मा बोन्ड यहाँ एउटा सिग्मा, अर्को यहाँ सिग्मा, दुईटा सिग्मा। त्यसपछि sigma bond plus lone pair भनेको थियो। हामीले उतापट्टि पाइरोलको केसमा चाहिँ के गरेको थियौँ, यो नाइट्रोजनको लोन पेयर केमा इन्भल्भ हुने भएर, रिजोनेन्समा इन्भल्भ हुने भएर, मतलब यो रिङमा चाहिँ इन्भल्भ पार्टिसिपेट हुने भएर चाहिँ हामीले यसलाई चाहिँ के त as a pi bond count गरेको भएर, लोन पेयरलाई पाई बोन्ड भनेको भएर, किन भन्दा लोन पेयर केमा कन्भर्ट भएको छ त, पाई बोन्डमा कन्भर्ट भएको छ। त्यही भएर नाइट्रोजनको यो सिग्मा, यो सिग्मा र यो सिग्मा काउन्ट गरेको थियौँ, sp2 hybridise भएको थियो। तर यो केसमा यो नाइट्रोजनको लोन पेयर छ नि, हो यो चाहिँ यसरी रिङमा इन्भल्भ हुँदैन, रिङमा पार्टिसिपेट नभएपछि यो लोन पेयरले के को काम गर्छ, यसले चाहिँ यो लोन पेयरले काम गर्छ। ओके, यो जुन लोन पेयर छ, लोन पेयरले काम लोन पेयरको रूपमा काम गर्ने भयो, लोन पेयर नै हो, लोन पेयरकै रूपमा काम गर्ने भयो। यो चाहिँ पाई बोन्डमा कन्भर्ट हुँदैन, त्यही भएर यो सिग्मा सिग्मा, अब हाम्रो formula number of sigma bond plus lone pair, sigma bond दुईटा प्लस लोन पेयर एक जोडी छ भनेपछि टोटल नम्बर 3 आयो र यो नाइट्रोजन पनि sp2। एकदम ध्यान दिनुपर्ने कुरा है यो। ल, all ring atoms in pyridine, all ring atoms in pyridine, that is 5 carbons and one nitrogen are sp2 hybridized, sp2 hybridized. अब two of the, अब हाइब्रिड अर्बिटल ओभरल्याप हुने हो, two of the sp2 orbital on each atom overlap with each other, overlap with each other to form the, अब के के को बीचमा बोन्ड बनेको छ यहाँ, to form the carbon carbon, carbon carbon and sp2 orbital overlap भएर कार्बन कार्बन र carbon nitrogen sigma bond formation भएको छ, carbon carbon and carbon nitrogen sigma bond. अनि अर्को के भएको छ त, कार्बनको sp2 orbital, हाइड्रोजनको s atomic orbital overlap भएर carbon hydrogen sigma bond formation भएको छ। The third sp2 orbital, the third sp2 orbital on each carbon overlaps with an s orbital form, okay, form होइन, from है, s orbital from hydrogen to form the carbon hydrogen sigma bond, carbon hydrogen sigma bonds. अनि the third sp2 orbital on nitrogen, orbital on nitrogen is completely filled. अब त्यो sp2 orbital मा लोन पेयर यत्तिकै बस्छ, त्यो चल्दैन। sp2 orbital on Nitrogen is completely filled. Completely filled. अब दुईटा sp2 orbital चाहिँ कहाँ युज भयो त? कार्बनसँग बोन्ड बनाउन यहाँ एउटा, यहाँ एउटा युज भयो। अनि अर्को sp2 अर्बाइटलमा कहाँ के बस्छ? इलेक्ट्रोन बस्छ। त्यो sp2 अर्बाइटलमा लोन पेयर अफ इलेक्ट्रोन बस्ने भयो, which is completely filled. The unshared pair of electron, the unshared pair of electrons in this orbital is referred to as the nitrogen lone pair. Nitrogen lone pair. अब sp2 hybridise भएपछि यसको जियोमेट्री कस्तो हुन्छ? Trigonal planar. अब अहिलेसम्म पढेको सबैकै नै sp2 hybridise भएको छ। All bond in pyridine, all bonds in pyridine lie in one plane, lie in one plane, and all bond angle are, अब sp2 hybridise भएपछि bond angle कति भनेको हामीले 120. All bond angle are 120 degree. ल अब स्ट्रक्चर देखाऊँ है। अब सबै पहिलाकै जस्तो हो। 6 मेम्बरको रिङ बनाएँ। अब नाइट्रोजन यहाँ बनाएँ, यो पोजिसनमा बनाएँ, जता बनाए पनि केही फरक पर्दैन। अब यो कार्बनसँग के छ? Hydrogen, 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 hydrogen यो छ। अब यो वाला यसलाई हेर्ने हो भने, यो कार्बनलाई हेर्ने हो भने यहाँ के के कसरी बन्यो त, यो बोन्ड कसरी बन्यो त भन्दाखेरि कार्बन कार्बनको sp2 sp2 overlap भएर फर्मेसन भयो sigma bond, head on head overlap भयो। sp2 sp2 carbon carbon sigma bond, carbon carbon sigma bond formation भयो। त्यस्तै गरी सिमिलरली अब अर्कोलाई हेरौँ, यो कार्बन र हाइड्रोजन बिचको जुन बन्ड छ त्यो कसरी फर्मेसन भयो? एस र sp2 overlap भएर, एस sp2 overlap भएर के फर्मेसन भयो? Hydrogen carbon sigma bond formation भयो। त्यस्तै गरी अर्को हाम्रो यो कार्बन र यो नाइट्रोजनको sp2 sp2 overlap भएर, sp2 sp2 overlap भएर के बन्यो? कार्बन नाइट्रोजन सिग्मा बोन्ड बन्यो। अनि नाइट्रोजनसँग जुन लोन पेयर छ नि, हो त्यो लोन पेयर चाहिँ एउटा sp2 orbital छ यहाँ, र त्यहाँ चाहिँ लोन पेयर अफ इलेक्ट्रोन छ। यो चाहिँ कम्प्लिटली फिल्ड छ, जुन चल्दैन, completely filled sp2 hybrid orbital. यहाँ फिगरमा देखाइदिनुहोस्, sigma bond in pyridine, sigma bonds in pyridine.
तीनवटा टाइपको सिग्मा बोन्ड फर्मेसन, एउटा कार्बन कार्बनको, अर्को कार्बन हाइड्रोजन र carbon nitrogen sigma bond formation भएको छ है। ल अब त्यसपछि पाई बोन्ड कसरी बन्यो त्यो हेरौँ। अब कार्बन र नाइट्रोजनको नमिसाको अर्बाइटल हुन्छ नि, अनहाइब्रिडाइज पी अर्बाइटलबाट के फर्मेसन हुने रे? पाई बोन्ड फर्मेसन हुने। ल अब तलपट्टि लेखौँ थोरै। Each ring atom in pyridine also has an unhybridized p orbital containing an electron. Containing an electron. अब पी अर्बाइटल पनि बनाएर अनि त्यसपछि तल माथि ओभरल्याप गरिदिनु पर्यो है। यसमा पनि कार्बन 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 कार्बन। अब नमिसाको पी अर्बाइटलको डम्बेल सेप बनाउनुहोस्। अब यो चाहिँ मिसाको sp2 hybrid orbital हो, त्यसमा चाहिँ दुईटा लोन पेयर छ, त्यो पनि देखाइदिनु। त्यसपछि अब के हुन्छ त, अब तल तलको लोब एकतिर, अब इलेक्ट्रोन कहाँनिर छ भन्ने हामीलाई थाहा हुँदैन हैन, यो माथिल्लो लोबमा छ कि तलको लोबमा छ केही पनि थाहा हुँदैन, त्यही भएर प्रोभाबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन निकालिन्छ। अब मैले पहिला भनेको थिएँ अर्बाइटलको एउटा प्लस फर्म अर्को माइनस फर्म हुन्छ। सधैँ बोन्डिङ हुँदाखेरि प्लस प्लसको बिचमा ओभरल्याप, माइनस माइनसको बिचमा ओभरल्याप हुन्छ, त्यही भएर तल माथि मिसम्याच गर्न पाइएन है। त्यो प्लस र माइनस भनेको चाहिँ त्यो वेभ फङ्सन देखाएको हो, वेभ नेचरको हुने भएर यो वेभको डिरेक्सनमा एउटा प्लस अर्को माइनस यस्तै। ल माथि माथिको जोइन गराइदिनुहोस्। तीनवटा पाई बोन्ड फर्मेसनमा छ।
गज्याङ बुजुङ भयो भने अब दुईटा फिगर बनाएर एकचोटि माथि माथि ओभरल्याप भएको, एकचोटि तल तलको देखाइदिए पनि हुन्छ है एक्जाममा चाहिँ फेरि। ल फिगरमा तल लेखौँ pi bonds in pyridine, pi bonds in pyridine. अब यो चाहिँ सिग्मा बोन्ड चाहिँ प्लेनमा थियो, एउटा प्लेनमा थियो, प्लेनमा फर्मेसन भइरहेको थियो। अब पर्पेन्डिकुलरली के छ त, सिग्मा बोन्डको पर्पेन्डिकुलर चाहिँ पी अर्बाइटल छ, unhybridized p orbital. These p orbitals are perpendicular to the plane containing sigma bonds. अब हेड अन हेड ओभरल्याप गर्दाखेरि के बोन्ड फर्मेसन रे? सिग्मा बोन्ड फर्मेसन भने ल्याटरल अथवा साइडवाइज ओभरल्यापबाट के formation? Pi bond formation. The lateral overlap of the p orbital, the lateral overlap of the p orbital. अब हेड अन हेड भनेको यस्तो भनेको हो, यो sp2 orbital भयो भने हाइब्रिड अर्बाइटल, यो s orbital, यसरी डिरेक्टली यो sp2, यो यसरी, यो भने हेड अन हेड हुन्छ। अब ल्याटरल भन्यो भने चाहिँ ल्याटरल अथवा साइड वाइज भन्यो भने चाहिँ यस्तो खालको है, योबाट चाहिँ पाई बोन्ड फर्मेसन, यहाँबाट चाहिँ सिग्मा बोन्ड, यहाँबाट pi bond. The lateral overlap of the p orbital produces a delocalized pi molecular orbital, pi molecular orbital lies above and below the plane of the sigma bond, plane of the sigma bond. ल अब पहिलाको जस्तै गरेर यो पाइरिडिनको पनि 6वटा पाई इलेक्ट्रोन छ। अब रिङमा नाइट्रोजनसँग भएको लोन पेयर यत्तिकै बस्ने भएर अब यो 6वटा पाई इलेक्ट्रोन देखिरहेको छ, 1 2 3 4 5 6। अब हामीले के भनेको थियौँ, 2 6 10 यसरी पाई इलेक्ट्रोन भयो भने 4n plus 2 pi electron rule follow गर्यो भने त्यो कम्पाउन्ड के हुन्छ, एरोमेटिक हुन्छ। Pyridine shows aromatic properties, or aromaticity because the resulting pi molecular orbital अब एरोमेटिक कम्पाउन्ड हुनलाई सिग्मा बोन्डसँग कुनै सरोकार छैन है, जस्ट हेर्ने भनेको पाई इलेक्ट्रोन हो। Pi molecular orbital satisfies the Huckel's rule, satisfies the Huckel's rule. अब हकल्स रुल मतलब कम्पाउन्ड एरोमेटिक हुने कन्डिसनहरू हामीलाई थाहा छ, साइक्लिक, रिङमा छँदैछ, that is रिङमा छँदैछ। त्यस्तै गरी अर्को प्लानर छँदैछ, ट्राइगोनल प्लानर, मतलब इच एटम sp2 hybridise भएपछि त्यो के हुन्छ? प्लेनमा हुन्छ, sp2 hybridise छँदैछ। त्यसपछि कन्जुगेसनमा पनि छ, हेर्नुहोस् त, यहाँ पाई बोन्ड सिग्मा, त्यस्तै गरी पाई सिग्मा लोन पेयर अनि फेरि पाई, सबै अल्टरनेट पोजिसनमा छ है। तिनवटा स्पेसिस सिग्मा पाई र लोन पेयर अल्टरनेट पोजिसनमा छ भनेपछि कन्जुगेटेड सिस्टम, कन्जुगेटेड सिस्टम। अर्को नेक्स्टमा लेख्नुहोस् follows Huckel's rule, that is 4n plus 2 pi electron rule. अब हामीलाई छवटा इलेक्ट्रोन भन्ने थाहा भयो नि, 4n plus 2 equals to pi electron कति रे 6 देखिरहेको छ त्यहाँ रिङमा। अब यहाँबाट n को भ्यालु कति आयो? 1 आयो। अब यदि n को भ्यालु चाहिँ 1 राख्ने हो भने पनि कति आउँछ? 6 आउँछ नि पाई इलेक्ट्रोन। भनेपछि कम्पाउन्डमा छवटा पाई इलेक्ट्रोन पनि देखिरहेको छ। अनि त्यसपछि त्यो भएपछि अब एरोमेटिक कम्पाउन्ड भइहाल्यो। अब यही देखाइदिनुहोस्। ल अब यो चाहिँ हाम्रो पाइरिडिनको एरोमेटिक प्रोपर्टीसम्म भयो है। अब त्यसपछि हामी चाहिँ कसरी चाहिँ पाइरिडिन सिन्थेसाइज गर्छौँ त्यो कुरा हेरौँ। Generation of pyridine, generation or synthesis of pyridine. Pyridine is synthesized. Pyridine is synthesized from acrolein. Acrolein. अब एक्रोलिन भनेको के हो त्यो हेरौँ है। जस्तो अगाडि मैले के भनेको थिएँ, जुन हाम्रो यो इथिन मलिकुल छ, यो इथिन मलिकुलबाट एउटा हाइड्रोजन हटाइदिनु भयो भने यहाँ के बन्ने भयो? एउटा कार्बनबाट एउटा हाइड्रोजन हटाएपछि सिएच यस्तो बन्ने भयो नि। यो वाला ग्रुपलाई के भनेको थिएँ मैले? भिनाइल ग्रुप। अब भिनाइल ग्रुपसँग जेसुकै ग्रुप जोड्यो, सिएन जोड्यो भने भिनाइल साइनाइड भन्ने, एल्कोहल ओएच जोड्यो भने भिनाइल एल्कोहल, त्यस्तै गरी सिएल जोड्यो भने भिनाइल क्लोराइड, यसरी भन्दै जाने। अब यो केसमा चाहिँ एक्रोलिन भनेको चाहिँ यो जुन भिनाइल ग्रुप छ नि, यसमा चाहिँ सिएचओ भनेको अल्डिहाइड ग्रुप जोडिदिनु भयो भने, अल्डिहाइड ग्रुप जोडिदिनु भयो भने त्यो चाहिँ के हुन्छ? एक्रोलिन हुन्छ। ल अब एक्रोलिनलाई पहिला फर्स्ट स्टेपमा टु मलिकुल्स अफ एक्रोलिन लिनुपर्छ। 2 CH2 double bond CH CH 2 moles of acrolein लियो र त्यसलाई चाहिँ केसँग रियाक्सन गर्ने? अमोनियासँग रियाक्सन गरेर हिट गर्ने है। अमोनिया मिसाउने अनि हिट गर्ने। अब त्यो गर्दाखेरि हाम्रो यहाँ फर्मेसन हुन्छ, अब रिङ कम्पाउन्ड फर्मेसन हुन्छ। र CH3 चाहिँ यहाँ फर्मेसन भयो है, 3 नम्बरमा है। यहाँ चाहिँ फोकस गर्नुहोस्, पाइरिडिनको केसमा जहाँ पनि रियाक्सन हुने भनेको 3 नम्बरको पोजिसनमा हो। र यहाँ चाहिँ डिलोकलाइज पाई इलेक्ट्रोन हुन्छ, 3वटा पाई इलेक्ट्रोन भनेपछि पुरै रिङभरि गोलो बनाउन पाइहाल्यो। त्यसपछि यसलाई फेरि अगेन के गर्ने, अब अक्सिडाइजिङ एजेन्ट राखिदिने, लाइक K2Cr2O7।
एसिडिक मिडियममा अरू KMnO4 जे राखे पनि हुन्छ। यो चाहिँ नेसेन्ट अक्सिजन हो, which is very reactive. यो अक्सिडाइजिङ एजेन्टबाट नेसेन्ट अक्सिजन रिलिज हुन्छ। यो चाहिँ 12 क्लास 11तिरै थियो है। त्यसपछि यसले के गर्छ, यो कम्पाउन्डलाई अक्सिडाइज गरेर यो जुन CH3 छ नि हो, त्यो CH3लाई अक्सिडाइज गरेर कार्बोक्सिलिक एसिडमा कन्भर्ट गरिदिन्छ। अब 3 मिथाइल पाइरिडिनबाट केमा कन्भर्ट भयो त? 3 पाइरिडिन कार्बोक्सिलिक एसिडमा फर्मेसन भयो। नाइट्रोजन, ल अब CH3 group चाहिँ अक्सिडाइज भएर COOH मा कन्भर्ट हुन्छ। यसलाई भनिन्छ 3 नम्बरको पोजिसनमा कार्बोक्सिलिक एसिड छ, 3 पाइरिडिन कार्बोक्सिलिक एसिड। अहिले चाहिँ 3 नम्बरको पोजिसनमा के छ? Methyl pyridine, 3 methyl pyridine. अब हाम्रो पर्पस भनेको कार्बोक्सिलिक एसिड बनाउने होइन, हाम्रो पर्पस भनेको के बनाउने? पाइरिडिन मात्रै फर्मेसन गर्ने हो। भनेपछि अब यहाँबाट यो COOH बाट यो CO2 निकाल्नुहोस्, CO2 निकाल्नुहोस्। अब यो यत्तिकै निक्लिँदैन, क्विक लाइम भनेको क्याल्सियम अक्साइडसँग हिट गर्ने है। यो गरेपछि CO2 निक्लिन्छ बाहिर र हाम्रो फाइनली केमा कन्भर्ट हुन्छ त? पाइरिडिन। यो भन्नु र भित्र गोलो तिनवटा बनाउनु, तिनवटा पाइ बोन्ड बनाउनु एउटै हो। नाइट्रोजनसँग लोन पेयर छ है, लोन पेयर छ, लोन पेयर छ, अमोनियामा पनि छ। र यो चाहिँ हाम्रो भयो पाइरिडिन। ल अब अर्को नेक्स्ट रियाक्सन हेरौँ। एउटा चाहिँ एक्रोलिनबाट भनेको छ फर्स्टमा, अर्को सेकेन्डमा चाहिँ by heating a mixture of acetylene, by heating a mixture of acetylene भनेको इथाइन, त्यस्तै गरी अमोनिया एन्ड अब अर्को कम्पाउन्ड याद गर्नुपर्छ फर्मल्डिहाइड डाइमिथाइल एसिटल भन्छ, formaldehyde dimethyl acetal in the presence of alumina at 500 degree Celsius. HC triple bond CH plus अमोनियासँग reaction गर्नुहोस्। अर्को चाहिँ फर्मल्डिहाइड डाइएसिटल भनेको छ। अब यहाँ CH अनि यो OCH3 group चाहिँ दुईटा हुन्छ यहाँ, OCH3 को होल 2, यसलाई भनिन्छ फर्मल्डिहाइड डाइमिथाइल एसिटल। अब एसिटल र हेमी एसिटल भनेर पढ्नु भएको थियो होला अल्डिहाइड किटोन पढ्दाखेरि। एसिटल यसलाई चाहिँ एलुमिनासँग रियाक्सन गर्ने 500 डिग्री सेल्सियसमा यहाँबाट फर्मेसन हुने भयो पाइरिडिन।
अर्को नेक्स्टमा 3 नम्बरमा reaction of pyrrole with dimethyl chloride in presence of sodium ethoxide. Sodium ethoxide. अब पाइरोल भनेको पाइरोलको स्ट्रक्चर बनाउनुहोस्। नाइट्रोजन, हाइड्रोजन, यसलाई चाहिँ केसँग रियाक्सन बनाएको छ? ए डाइक्लोरोमिथेन है, डाइमिथाइल क्लोरिन लेखेको छु, डाइक्लोरो मिथेन CH2Cl2, CH2Cl2। यसलाई चाहिँ केसँग रियाक्सन गर्ने? सोडियम इथोक्साइड भनेको C2H5ONa हो। ल अब यहाँबाट फर्मेसन हुन्छ पाइरिडिन। ओके, दुईटा NaCl बाहिर प्लस 2 C2H5OH। अब यसले चाहिँ एज ए बेसको काम गर्छ है। सोडियम इथोक्साइड भनेको स्ट्रङ बेस हो। अब बेसको काम भनेको हाइड्रोजन तान्ने हो। फेरि हाइड्रोजन कुन कुन हाइड्रोजन तानेको छ त भन्दाखेरि डाइक्लोरोमिथेनको हाइड्रोजन तानेको छ। अब मेकानिजम चाहिँदैन है, जस्ट रियाक्सन मात्रै याद गरे हुन्छ। ल अब यसरी चाहिँ पाइरिडिनलाई सिन्थेसाइज गर्न सकिन्छ। ल अब त्यसपछि हामी रियाक्सन पढ्छौँ। Reaction of pyridine. Reactions of pyridine. अब पाइरिडिनको चाहिँ बेसिक क्यारेक्टर हुन्छ, याद गर्नुहोस्। यो पछि फेरि यो सर्ट क्वेसनमा पनि सोध्छ, किन पाइरिडिन चाहिँ बेसिक हुन्छ भनेर एक्सप्लेन गर भनेर अलि धेरै एक्सप्लेन गर्नुपर्छ। अहिले चाहिँ थोरै मात्र भनिदिन्छु मैले। ल अब पाइरिडिनले चाहिँ केसँग रियाक्सन गर्यो भने स्ट्रङ एसिडसँग रियाक्सन गर्यो भने साल्ट फर्मेसन भयो अरे। अब एसिड र बेसको रियाक्सनबाट के फर्मेसन हुन्छ? साल्ट फर्मेसन हुन्छ। Pyridine react with strong acid acids to form salts. अब नाइट्रोजन भयो, योसँग पाइ हुन्छ अल्टरनेट पोजिसनमा। नाइट्रोजनसँग के छ? लोन पेयर अफ इलेक्ट्रोन छ। ल अब यसले स्ट्रङ एसिड भनेपछि HCl सँग रियाक्सन गर्यो भने बेसको काम भनेको के गर्ने रे? हाइड्रोजन तान्ने। भनेपछि यो नाइट्रोजनको जुन लोन पेयर छ त्यसले यहाँको यो हाइड्रोजन तान्छ है। HCl brake भयो भने के हुन्छ? H plus Cl minus. यो H प्लससँग इलेक्ट्रोन छैन, नाइट्रोजनसँग इलेक्ट्रोन छ भनेपछि अब के हुने भयो? यो नाइट्रोजनको लोन पेयरले H plus तान्ने भयो र यहाँ फर्मेसन हुन्छ नाइट्रोजन, नाइट्रोजनसँग के आउने भयो? H plus. अब H plus यता आएपछि यो Cl minus पनि सँगै आउने भयो, क्लोरिन पनि पोजिटिभ र नेगेटिभको बिचमा अट्र्याक्सन, नाइट्रोजनसँग प्लस। यसलाई भनिन्छ पाइरिडिनियम क्लोराइड। यो साल्ट हो है, पाइरिडिनियम क्लोराइड।
अब यो एसिड भयो, यो बेस भयो, त्यही भएर पाइरिडिनको कस्तो क्यारेक्टर हुने रहेछ? Basic character. यहाँबाट के फर्मेसन भयो? Salt formation. ल अब आजलाई यति गरौँ, अब बाँकी चाहिँ भोलि पढौँ। बुझिरहेछौ नि सबै कुरा?
बुझिरहेको छु।
ओके, ल बुझे छैन भने चाहिँ सोधिहाल्नुहोस् है। ल आजलाई एन्ड गरेँ मैले।
हुन्छ।